नमस्कार, एभी न्युज खबरको ब्रान्ड सो हो एभी न्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ग्राहकको ब्रान्डसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभी न्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं घर दैलोमै आइपुगिसकेको छ। दशैंलाई लक्षित गरी नेपाली बजारमा विभिन्न ब्रान्डले आफ्ना उत्पादन ल्याएका छन्। उत्पादनसँगै दशैं अफरहरू पनि राखेका छन् र सोनीले नेपाली बजारमा के कस्तो सामग्री ल्याएको छ, आज हामी यसको विषयमा चर्चा गर्नेछौँ।
यस सोनी सोरुम कान्तिपथमा हजुरहरूलाई स्वागत छ। यो सोनी सोरुम हाम्रो नेपालको मेन फ्ल्यागसिप सोरुम हो। यस सोरुममा हजुरहरूले सोनीले जुन उत्पादन गरेको प्रडक्टहरू, specially audio visual, camera, speaker, हेडफोनहरू तपाईँहरूले यता पाउन सक्नुहुन्छ। र यता हाम्रो सबै प्रडक्टहरू ह्यान्ड्स अन डिस्प्लेमा छ। त्यसको मतलब तपाईँ आएर फिल गरेर चलाएर हेर्न सक्नुहुन्छ। अब यसै अन्तर्गतमा दसैँ आउँदैछ र दसैँलाई लक्षित गरेर हाम्रो कम्पनी नेपाहिमा, जुन चाहिँ सोनीको नेपालको लागि आधिकारिक विक्रेता हो, हाम्रोबाट दसैँको लागि नयाँ अफर र नयाँ के प्रडक्ट छ म हजुरहरूलाई छोटो जानकारी दिँदैछु। यो हो हाम्रो सोनीको नयाँ पोर्टेबल स्पिकर। यो पोर्टेबल स्पिकरको विशेषता भनेको यसमा बिल्ट इन ब्याट्री हुन्छ र यो बिल्ट इन ब्याट्रीबाट हामीले 13 घन्टासम्म कन्टिन्युसली चलाउन सकिन्छ। र यसमा हुने फिचर भनेको Bluetooth connectivity, USB connectivity, audio in र हामी नेपालीहरूले मन पराउने काराओके फिचर पनि हुन्छ, जुनमा चाहिँ हामीले माइक इनपुट दिएर कुनै पनि बेला हामीले कराओकेको मजा लिन सक्छौँ। र यसको ब्याट्री ब्याकअप हुने भएकोले इन्डोर, आउटडोर, पिकनिक, तपाईँ कुनै स्विमिङ अथवा एक्सर्साइज गर्दै हुनुहुन्छ भने यसलाई सँगै क्यारी गरेर लगेर यसको म्युजिक इन्जोय गर्न सक्नुहुन्छ। र सोनीको पोर्टेबल स्पिकरको अर्को विशेषता भनेको यो एक्स्ट्रा ब्यास सिस्टममा हुन्छ, जुन कि बजारमा पाउने अरू स्पिकरको भन्दा ब्यास एकदमै राम्रो र डिप पाउनुहुन्छ। सुन्दाखेरि पनि म्युजिक एकदमै राम्रो फिल गर्न सक्नुहुन्छ। र यो अहिले हाम्रो नयाँ डिजाइनमा आएको स्पिकर, यसलाई चाहिँ टु वेबाट हामीले गर्न सक्छौँ। एउटा खोलेर गर्नुभयो भने यसको ट्विटर सराउन्डिङ इफेक्टमा जान्छ र यसलाई फोल्ड गर्दाखेरि सिधै अगाडि जान्छ। त्यो भनेको हाम्रो आफ्नो चोइस अनुसार हामीले यसलाई सेटअप गर्न सकिन्छ। र स्पेसल्ली यसको यो अगाडिको जुन माथिको ट्रे छ यो स्प्ल्यास प्रुफ भयो र यसमा हामीले 10 केजीसम्मको भार पनि धान्न सक्ने क्षमता हालिदिएको छ। त्यो हुँदाखेरि तपाईँहरू पार्टी सार्टी गर्नुहुन्छ अथवा कुनै टी फङ्सनमा जानुहुन्छ भने यसमा कोल्ड ड्रिङ्क्स लगायत, हट ड्रिङ्क्स लगायत अरू कुनै पनि चिज तपाईँले यसरी माथि स्ट्यान्ड राखेर इन्जोय गर्न सक्नुहुन्छ। भनेपछि म्युजिक सँगसँगै तपाईँले आफ्नो पार्टीलाई पनि यसमा इन्क्लुड गर्न सक्न पाउनुभयो। र पहिलादेखि हामीले बानी बसालेको जुन एफएम रेडियो सिस्टम पनि यसमा हालिदिएको छ। मानौँ तपाईँसँग म्युजिक छैन, कुनै पेन ड्राइभहरू छैन भने सिधै एफएम रेडियोको रिसेप्सनबाट पनि म्युजिक अथवा अरू इन्टरटेनमेन्टहरू लिन सकिन्छ। र यो जुन ब्याट्री ब्याकअपको कुरा गऱ्यौँ 13 घन्टा, त्यो भनेको कम्पनी सर्टिफाइड हो र यति 13 घन्टा यदि ठुलो डिभाइसमा दिनु भनेको वास्तविकमा राम्रो चिज हो। यो स्पिकरको मोडल हाम्रो GTK PG10 हो र यसको अहिले हाम्रो इन्ट्रोडक्टरी प्राइस भनेर 36,500 छ। र स्पेसल्ली यो चाडबाडको अवसरमा हामीले यो प्राइसमा 10% डिस्काउन्ट र as a free gift 32 GB pen drive free दिँदैछौँ। प्लस बोनसमा जुन तपाईँको 36,500 प्लस त्यसमा 10% डिस्काउन्ट, त्यो हाम्रो भ्याट इन्क्लुसिभ प्राइस हो। तपाईँले यसमा फुल भ्याट बिल पाउनुहुन्छ र 1 इयरको वारेन्टी पनि पाउनुहुन्छ। इनकेस तपाईँलाई यसमा केही समस्या पऱ्यो भने हाम्रो सर्भिस सेन्टर यहीँ सोरुमकै ब्याक साइडमा छ। एनी टाइम तपाईँले ल्याएर यसको सर्भिस अथवा मेन्टेनेन्स गराउन सक्नुहुन्छ। अहिलेको टाइम भनेको मिररलेसको टाइम हो। चाहे तपाईँ स्टिल फोटोग्राफी गर्नुहोस्, ब्लगिङ गर्नुहोस् अथवा मुभी खिच्नुहोस् अथवा short movie, documentary, music video, प्रायः मिररलेसले नै खिच्ने गरेछ। र मिररलेसको मार्केट लिडर भनेको अहिले सोनी हो। सोनीले विगत 4-5 वर्षदेखि मिररलेस क्यामेरा बनाउन सुरु गरेको हो र आजको दिनसम्म पुग्दाखेरि सोनीको मिररलेस शीर्ष स्थानमा छ। र त्यसमा पनि सबैभन्दा चलेको मोडल जुन चाहिँ हटकेको A7 Mark III series, A7 III series यो फुल फ्रेमको स्टार्टिङ रेन्ज क्यामेरा हो। यसमा स्टिल फोटोको लागि 24.2 मेगा पिक्सेल हुन्छ र 4K movie खिच्न सकिन्छ। मिररलेस भन्ने बित्तिकै यसको विशेषता भनेको फुल फ्रेममा पनि एकदम कम्प्याक्ट साइजको बडी हो, जुन चाहिँ हामीलाई क्यारी गरेर कुनै ठाउँमा लान लङ टाइम काम गर्नु पर्यो अथवा तपाईँ कुनै माथि हिमाली ठाउँमा जानुहुन्छ भने ठुलो भद्दा DSLR बोक्नु परेन, वेटको एडभान्टेज हुन्छ नै। त्यो बाहेक पनि तपाईँले यो क्यामेरा चलाउँदाखेरि अटो फोकसको स्पिड र प्रिसाइज फोकस जुन एकुरेट फोकस छ त्यो पाउनुहुन्छ। र सोनीको रिभोल्युसन फङ्सन भनेको यसमा I focus हो, अटो I focus. मानौँ तपाईँले कुनै पनि मान्छेको पोर्ट्रेट अथवा मुभी खिच्दै हुनुहुन्छ भने यो क्यामेराले आँखामा फोकस गर्छ, जुन चाहिँ पोर्ट्रेचरमा एकदम नभई नहुने फिचर हो। त्यो पछि अर्को विशेषता भनेको यसको इमेज स्टेबलाइजेसन क्यामेराको सेन्सरमै हाल्दै आउँछ। पहिला पहिलाको क्यामेराहरूमा लेन्समा स्टेबलाइजेसन हुन्थ्यो, बडीमा हुन्थेन। त्यसले गर्दाखेरि स्टेबलाइजेसन भएको लेन्स लिँदाखेरि मात्रै तपाईँको क्यामेरा स्टेबल हुन्थ्यो। तर सोनीले सेन्सरमै हालिदिएको छ, जुन चाहिँ तपाईँले जुनै पनि लेन्स हाल्दाखेरि तपाईँको क्यामेरा र लेन्स इमेज स्टेबलाइजेसन रेडी हुन्छ। र यसले गर्दाखेरि एडभान्टेज पाउनु हुने भनेको स्लो सटरमा ह्यान्डल खिच्नु पर्यो, it will help. त्यो बाहेक पनि तपाईँको ISO झार्दाखेरि त्योबाट पनि हेल्प हुन्छ र अरू धेरै कुराहरूमा स्टेबलाइजेसनले हेल्प गर्छ। र सोनीको यो मिररलेस क्यामेराको अर्को विशेषता भनेको यसमा हामीले कुनै पनि ब्रान्डको लेन्सहरू एडेप्टरको माथिबाट माउन्ट गरेर चलाउन सकिन्छ। मानौँ तपाईँसँग ABC ब्रान्डको क्यामेरा र थुप्रो लेन्स छ भने सोनीको क्यामेरा र त्यो ABC ब्रान्डको कन्भर्टर किन्नुभयो भने त्यसको लेन्स योसँग कम्प्याटिबिलिटी हुन्छ र लेन्स यसमा युज गर्न सकिन्छ। त्यो हुँदाखेरि फाइदा तपाईँले बडी चेन्ज गरे पुग्यो, तपाईँले होल लाइनअप लेन्सहरू चेन्ज गर्नु पर्दैन। त्यसले गर्दाखेरि अल्टिमेटली तपाईँले सोनी ब्रान्डको मिररलेसमा सिफ्ट गर्दै हुनुहुन्छ भने लो इन्भेस्टमेन्टमा पुरानो सामानहरू युज गर्न सक्नुहुन्छ। र तपाईँ भिडियो भ्लगिङ गर्नुहुन्छ भने यो फुल फ्रेममा माइक्रोफोन र हेडफोनको आउटपुट इनपुटहरू हालिदिएको छ, त्यसको एडभान्टेज तपाईँलाई थाहै हुन्छ। आफ्नो अडियो लेभल मोनिटरिङ गर्न सक्नुहुन्छ र एक्स्ट्रा माइक्रोफोन पनि सजिलैसँग जोड्न सक्नुहुन्छ। र अर्को रमाइलो कुरा भनेको यसमा तपाईँको दुईवटा कार्ड लाग्छ। भनिसकेपछि तपाईँको कुनै पनि कार्डमा केही चिज हराउला अथवा केही चिज डिलिट होला भन्ने टेन्सन हामीले लिनु पर्दैन। दुईवटा कार्डमा हामीले छुट्टै छुट्टै फिचर अफ फङ्सनहरू एसाइन गर्न सकिन्छ, जुन चाहिँ एन्ट्री लेभलको DSLR यो फिचर पाउन गाह्रै हुन्छ। र सोनीको यो मिररलेस क्यामेरा भनेको ई माउन्ट लेन्सबाट चल्ने हो, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मिररलेस क्यामेरामा सबैभन्दा बढी लेन्स उत्पादन र एभाइलेबिलिटी सोनीको मात्रै छ, जुन चाहिँ तपाईँले अरू कुनै पनि ब्रान्डमा पाउनुहुन्न। भनेपछि सोनीको मिररलेस क्यामेरासँग तपाईँले कुनै पनि लेन्स आफ्नो चोइसको फोकल लेन्थ र एपर्चर अनुसार सजिलैसँग हामीसँग पाउन सक्नुहुन्छ। र यो A7 Mark III हामीसँग दुईवटा भेरिएन्टमा आउँछ, एउटा विथ किट लेन्स 28-70 को र अर्को बडी मात्रै। बडी मात्रमा बडी मात्र आउँछ र लेन्स पछि आफ्नो आवश्यकता अनुसार हामीले छुट्टै किन्न सक्छौँ। र हाम्रो नेपा हिमाको मार्फतबाट लिँदाखेरि एडभान्टेज भनेको फुल भ्याट बिल पाउनुहुन्छ, एक वर्षको फुल वारेन्टीमा पाउनुहुन्छ र नेपा हिमा अन्तर्गत जति पनि डिजिटल वर्कसपहरू हुन्छ त्यसमा फोटोको, मुभीको अरू एक्टिभिटिज हुन्छ, त्यसमा फ्री अफ कस्ट हजुरले पार्टिसिपेट गर्न सक्नुहुन्छ। अहिलेको करेन्ट प्राइस भनेको A7 III body मात्रको 2,40,000 र विथ किट लेन्सको 2,70,000 छ। यो MRP हाम्रो स्पेसल डिस्काउन्ट तपाईँले पाउन सक्नुहुन्छ र यो चाडको लागि भनेर फ्री गिफ्ट्सहरू हामीले दिइरहेछौँ। फ्री गिफ्ट्समा यसमा 64 GB UHS 2 जुन चाहिँ हामीसँग उपलब्ध भएको मध्येमा सबैभन्दा फास्टेस्ट कार्ड, एउटा पावर ब्याङ्क र एउटा एक्स्ट्रा USB cable पाउनुहुन्छ, जुन चाहिँ लगभग लगभग 15,000 बराबरको हो। र यो अफर हाम्रो दसैँ, तिहार र छठसम्म कन्टिन्यू हुन्छ। त्यो बाहेक यसमा अघि जुन मैले वारेन्टी भनिहालेँ, बडीमा एक वर्षको फुल पार्ट्स रिप्लेसमेन्ट वारेन्टी पाउनुहुन्छ। स्पिकर र क्यामेराको त मैले भनिहालेँ, अब टिभीको बारेमा भन्दैछु।
यो फेस्टिभल सिजनको लागि हामी सोनीले एउटा नयाँ फिचर अप्सन, नयाँ अफरसहित राम्रो प्राइसमा हामीले एउटा टिभी इन्ट्रोड्युस गरेका छौँ। अब हजुरले देख्न सक्नुहुन्छ फ्यान्टास्टिक 55 हो। अहिलेको बजारमा 55 इन्चको टिभी भनेको खासै हामी ठुलो मान्दैनौँ। एउटा एभरेज लिभिङ रुमको लागि 55 साइज भनेको राम्रो साइज हो र त्यसमा पनि सोनीले अहिले नयाँ फिचर अप्सन अन्तर्गत एन्ड्रोइड टिभी ल्याएको छ। एन्ड्रोइड टिभीमा हाम्रो 4K resolution भएको हो। अब 4K त हजुरहरूलाई भनिराख्नु पर्दैन, सबैलाई थाहा नै होला। त्यसमा पनि एन्ड्रोइड भनेपछि अलि नौलो कुरा हो। हुन त सोनीले एन्ड्रोइड टिभी बनाएको 4 वर्ष भइसकेको छ र अहिले स्टिल कन्टिन्यू मोडलमै छ। एन्ड्रोइड टिभी सोनीको एउटा प्रोप्राइटरी फिचर अप्सन जुन चाहिँ गुगलबाट लिएर यो टिभीमा हालिदिएको छ। एन्ड्रोइड भनेपछि सबैलाई थाहा छ, प्रायः जस्तो हामीले चलाउने मोबाइल, ट्याब्लेट सबैमा एन्ड्रोइड फिचर अप्सन हुन्छ। त्यसकै कस्टमाइज भर्जन चाहिँ हाम्रो टिभीमा हालिदिएको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। अब एन्ड्रोइड टिभी र बाँकी स्मार्ट टिभीमा के फरक छ त? अब धेरै चिजहरू फरक छ। एन्ड्रोइड टिभीमा जानुहुन्छ, पोसिबिलिटिज धेरै छ। जसरी तपाईँले आफ्नो मोबाइल फोन, ट्याब्लेटमा प्ले स्टोरको मार्फतबाट एप्लिकेसन, गेम्स, सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, त्यसरी नै हाम्रो टिभीमा प्ले स्टोर हुन्छ र त्यहाँबाट तपाईँले आफूलाई मनपर्ने सफ्टवेयर, गेम र एप्लिकेसनहरू चलाउने, आफूलाई मन लाग्यो भने राख्ने, मन लागेन निकाल्ने, त्यो फ्लेक्सिबिलिटी चाहिँ हामीले पाउँछौँ। र त्यो अन टप अफ that अर्को फिचर अप्सन जुन चाहिँ राम्रो भनेको हाम्रो एन्ड्रोइड टिभीमा भोइस कमान्ड रिमोट हुन्छ। र यो भोइस कमान्ड रिमोटको मजा के छ भन्दाखेरि तपाईँ बसी बसी रिमोटसँग बोलेर टिभीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। युट्युबमा कुनै भिडियो हेर्न चाहनुभयो, टाइप गरिराख्नु परेन, बोलेरै गर्नु मिल्यो। तपाईँले टिभीको भोल्युम घटाउन बढाउन चाहनुभयो, बोलेरै गर्न सक्नुहुन्छ। जस्तै यो भोइस कमान्डको म एउटा तपाईँहरूलाई इक्जाम्पल दिँदैछु। यसरी थिचेपछि एक्टिभेट हुन्छ। Kathmandu weather,
Currently in Kathmandu it's 22 and cloudy.
हजुरको एन्ड्रोइड
Today, it'll be raining, with a forecast high of 22 and a low of 18.
सोनीको एन्ड्रोइड टिभी छ भने बोलेरै वेदर सोध्न सक्नुहुन्छ, कुनै भिडियो सर्च गर्नुहुन्छ, न्यू नेपाली सङ्ग्स, तपाईँले सजिलैसँगै आफूले चाहेको चिजहरू भिडियो मार्फत, भोइस कमान्डको मार्फतबाट सर्च गर्न सक्नुहुन्छ। भनेपछि पहिला जस्तै किबोर्ड लगाएर टाइप गरिराख्नुपर्ने झन्झट भएन। एन्ड्रोइड टिभीको यो स्मार्ट एन्ड्रोइड भोइस कमान्ड रिमोटसँग टिभी तपाईँले सजिलैसँग एक्सेस र कन्ट्रोल गर्न सक्नुहुन्छ। यो फिचर अप्सन भनेको अहिले इभल्भ भइरहेको फर्स्ट फेज हो। यसको पछिको फेजमा एन्ड्रोइड अझ राम्रो, सेक्योर र सजिलो हुँदै जान्छ। र अर्को विशेषता भनेको तपाईँले जसरी मोबाइलमा मेमोरी कार्ड हालेर मोबाइलको मेमोरी बढाउनुहुन्छ, त्यसरी नै हाम्रो एन्ड्रोइड टिभीमा छुट्टै पेन ड्राइभ हालेर त्यसको मेमोरी एक्सप्यान्ड गर्न सकिन्छ। भनेपछि यसको पोसिबिलिटिज भनेको अनलिमिटेड छ। टिभी हेर्नको लागि मात्र नभएर अहिले टिभीबाट धेरै चिजहरू पाउने कन्भिनियन्स पनि हामीले एन्ड्रोइड टिभीबाट पाउन सकिन्छ, जुन चाहिँ अहिले सोनीको टिभीहरूमा इजिलीसँग अभाइलेबल छ। र विशेष गरी यो 55 इन्चको तपाईँहरूलाई भन्नुको कारण किन भन्दाखेरि यो 55 इन्चको 4K Android टिभीमा राम्रो प्राइस, यो दसैँ तिहारको डिस्काउन्ट सँगसँगै अहिले एज अ फ्री अफर यो साउन्ड बार एउटा हामीले फ्री दिइरहेछौँ, जुन चाहिँ 20,000 वाटको हो र यसमा क्यास डिस्काउन्ट छँदैछ। त्यो बाहेक हाम्रो सोनीको सबै टिभीहरूमा 3 वर्षको वारेन्टी पाउनुहुन्छ। 3 वर्षको वारेन्टीमा 2 वर्षको फुल पार्ट्स रिप्लेसमेन्ट वारेन्टी र त्यो पछाडिको 1 इयर्स सर्भिस वारेन्टी पाउनुहुन्छ। र अघि मैले भने जस्तै हाम्रो सोनीको सबै टिभीहरूमा हजुरले फुल भ्याट बिल पाउनुहुन्छ, जुन चाहिँ जेन्युन सामानको एउटा परिचय हो। हजुरहरूले सोनीको केही प्रडक्टहरूको जानकारी त लिइहाल्नुभयो, त्योभन्दा पनि अरू हाम्रो धेरै प्रडक्टहरू छ। अब काठमाडौँभित्र नेपाल हिमा अन्तर्गत हाम्रो 4 ठाउँमा सोरुम छ, जमल कान्तिपट, शेर्पा मल, लबे मल र ज्याउलाखेल। त्यो बाहेक पनि हाम्रो अधिराज्यभरि सबै ठाउँमा आधिकारिक डिस्ट्रिब्युटर, डिलर र भाटभटेनीको मार्फतबाट सोनीको सामानहरू हजुरहरूले खरिद गर्न सक्नुहुन्छ। र सोनीको यो दसैँको अफर, जस्तै दसैँ तिहार सोनीको उपहार जुन अफर छ, त्यसको लाभ लिन हजुरले आफ्नो नजिकैको कुनै पनि हाम्रो डिलर, सोरुम अथवा भाटभटेनीमा गएर हाम्रो सामानहरू हजुरहरूले खरिद अथवा हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, दसैँ नजिकिएसँगै बजारमा मानिसको चहल पहल देख्न सकिन्छ। बजारमा मात्र नभई विभिन्न दुई पाङ्ग्रे सवारी साधनको सोरुममा पनि मानिसहरूको घुइँचो उत्तिकै देख्न सकिन्छ। आज हामी यामाहाको सोरुममा आइपुगेका छौँ। यामाहाले नेपाली बजारमा के कस्तो उत्पादन ल्याएको छ र उत्पादनसँगै विशेष गरी दसैँलाई लक्षित गरी के कस्तो छुट तथा उपहार योजना ल्याएको छ, आज हामी यसको विषयमा चर्चा गर्नेछौँ।
नमस्ते, म मौसम लिम्बू, यामाहा समन इन्टरप्राइजेस प्राइरीको सेल्स अफिसर। हामीलाई सबैलाई थाहा छ हाम्रो MT-15 योपालि भदौ 10 गते लन्च भएको थियो र अहिलेसम्म हामी बुकिङ र सुपर सेल्सहरू गरिरहेको छौँ होइन। MT सिरिजको MT-15 हामीसँग यामाहामा फर्स्ट टाइम नेपालमा इन्ट्रोड्युस भएको हो। हामीसँग चाहिँ सिङ्गल च्यानल एबिएसमा हाम्रो MT-15 launch भएको छ। Single channel ABS with 19.3 horse power BHP 10,000 आरपिएममा र 16.7 NM of torque 8,500 आरपिएममा। अब हेर्नुहुन्छ भने 140 mm को हामीसँग रेडियल टायर्सहरू छ, जसले गर्दा चाहिँ हजुरको ग्रिपहरू अलिकति बस्ने चान्सेसहरू, जस्तै कि अब स्लिपरहरू हामी अब लड्न सक्छौँ होइन, त्यसलाई चाहिँ अलिकति कम गर्छ 140 mm को वाइड रेडियल टायर्सले। अब लिक्विड कुल्ड इन्जिनमा हामीसँग अगाडि हेडलाइट्समा एलइडीमा अलिकति एडभान्स भएर आएको छ, पछाडि एलइडी टेल लाइट चाहिँ छ। हामीसँग MT चाहिँ 137 kg net वेटमा छ, जसको हामीसँग 11.2 लिटरको ट्याङ्की छ होइन। अब यसको माइलेजको कुरा गर्दाखेरि चाहिँ हामीसँग 38देखि 45 किलोमिटरसम्म हाम्रो एभरेज माइलेज छ होइन। पासिङ लाइट्सको कुरा गर्दाखेरि चाहिँ हामीसँग जस्तै कि अब बाहिरपट्टि होइन कि अगाडिबाट नै हामीसँग पासिङ लाइट सिस्टमहरू छ, जसले गर्दा चाहिँ हजुरलाई अलिकति एडभान्स पासिङ लाइट्सहरूको जस्तो कि अब रेसिङ मोडहरूमा, रेसिङ बाइक्सहरूमा अलिकति हुनुपर्ने जुन चाहिँ हामीसँग फेसिलिटी हो त्यो हामीसँग एडभान्समा यो एमटीमा छ होइन, हजुरले हेर्न सक्नुहुन्छ। अब सिटिङ पोस्चरदेखि ल्याएर ग्राउन्ड क्लियरेन्स भने यसको 155 mm को ग्राउन्ड क्लियरेन्स छ र हाम्रो एमटीमा अब सिट हाइट भने 795 mm को सिट हाइट छ। ओके, हाम्रो नेक्स्ट मोडल, फेरि हामी नेक्स्ट मोडलमा जाँदाखेरि चाहिँ हामीसँग FZS version 3 150 सेगमेन्टको भर्जन 3 लेटेस्ट मोडलमा छ। हामीसँग यसको मार्केट प्राइस भने 3,15,900 र यो सिङ्गल च्यानल एबिएसमा हामीसँग अगाडि LCD meter, negative impact LCD meter छ। प्लस हामीसँग हेडलाइट्समा अब जस्तै कि हेलोजिनबाट अलिकति एडभान्स भएर हामीसँग LED headlight छ, पछाडि एलइडी टेल लाइट्स, प्लस यसको सिटिङ पोस्चरहरू अलिकति फ्यामिली बेसमा बनाइएको छ, जसले गर्दा चाहिँ हजुरलाई फ्यामिली यताउति केही हुन्छ भने हजुरले यो एकदम बेस्ट हुन्छ बाइक हजुरले किन्नलाई, किन भन्दाखेरि हजुरको सिङ्गल सिट छ होइन, जसले कारण हजुर फ्यामिली बिचमा सन डटरहरू जो जो राख्न सकिन्छ। प्लस हाम्रो अब यो 150 सेगमेन्टको बाइक एफआई इन्जिनमा एसओएससी 2 भल्भको 4 स्ट्रोकको इन्जिन हो, जसले गर्दा हजुरलाई माइलेज एकदम बेस्ट दिन्छ। काठमाडौँ भ्यालीभित्र लगभग हजुरलाई 45देखि 48सम्मको माइलेज हाम्रो प्रोभाइड गर्ने भने FZS version 3ले हो। अब यसको लुक्सहरू यताउति जानुभयो भने अहिलेसम्मको बेस्ट टाइपको लुक्समा छ। 155, 150 सिसीको लगभग हजुरलाई सिङ्गल च्यानल एबिएस प्लस हजुरको एयर कुल सिस्टममा 4 स्ट्रोक 2 भल्भ एसओएससी एफआई इन्जिन हजुरले यो किन्न सक्नुहुन्छ। साथै हामीसँग अब यसको कुरा गर्दाखेरि पासिङ लाइट्स पनि यसको एडभान्स छ, जसले गर्दा चाहिँ हजुरले नर्मली रेसिङ यताउति गर्दाखेरि हजुरले पासिङ लाइट अलिक मजाले युज गर्न सक्नुहुन्छ, किनकि पछाडि छैन कि हाम्रो अगाडि नै पासिङ लाइट्सहरू भयो होइन। मैले भनिहालेँ हजुरको 140 mm को रेडियल टायर्स छ हामीसँग एयरकुल सिस्टममा एलसिडी नेगेटिभ मिटर, जसले गर्दा चाहिँ हजुरलाई सनलाइट या त डेतिर अब घुम्न जानुभयो भने यताउति जानुभयो भने हजुरलाई सजिलो हुन्छ मिटर रिडिङको लागि, किनभने एलसिडी नेगेटिभ इम्प्याक्ट मिटरमा छ, जसले गर्दा चाहिँ हजुरलाई क्लियर सिन मिटरमा जुन हुनुपर्ने हो यसमा पनि त्यही क्लियर सिन हुन्छ हजुरको।
ओके, अब हाम्रो चाहिँ नेक्स्ट मोडलतिर जाँदाखेरि हाम्रो R15 version 3 plus हाम्रो के अरे R15 version 3 monster एडिसनमा आएको छ हामीसँग होइन। डुअल च्यानल एबिएसमा आएको छ, जसले कारणले हजुरलाई ब्रेकिङ्समा र सिस्टममा पुरै एडिसनल हाम्रो फिचर्सहरू छ होइन। यसको मार्केट प्राइस चाहिँ अहिले 4,57,900 छ भर्जन 3 एबिएस डुअल च्यानल एबिएसमा। अब हाम्रो मोन्स्टर एडिसनमा ठ्याक्कै 7,000 अलिकति महँगो छ, जसले कारणले हजुरलाई मोन्स्टर एडिसनमा अलिकति लुक्स बेसी भएर 7,000 महँगो छ, जसको कारण हजुर 4,64,900मा हजुरले मजाले यामाहा सोरुमबाट लिन सक्नुहुन्छ। यामाहा अब जस्तै कि हाम्रो R15 version 3मा चाहिँ के एडिसनल छ भन्दाखेरि हजुरलाई स्लिपर क्लच मोडलमा भिभिए एक्चुएसन छ, जसले गर्दा चाहिँ हजुरको भिभिए एक्चुएसन नर्मली हजुर कुनै पनि बाइक नर्मल बाइकहरूमा हुँदैन, प्रायः चाहिँ हाम्रो रेसिङ बाइक्सहरूमा मात्र हुने फिचर्स क्वालिटिजहरू भयो। अब यसमा लिक्विड कुल इन्जिनदेखि ल्याएर डुअल च्यानल एबिएसदेखि ल्याएर यसको हर्स पावर 155 सेगमेन्टमा सबभन्दा बेसी हर्स पावर र टर्क भएको बाइक अलमोस्ट यही भन्छु म, किनभने 19.3 पिएसमा होइन 10,000 आरपिएममा हाम्रो हर्स पावर छ र हाम्रो टर्कको कुरा गर्दाखेरि 17.8 हर्स पावर 7,500 आरपिएममा छ। खासै अब हाम्रो कुरा गर्दाखेरि हाम्रो अगाडि गियर इन्डिकेटरदेखि ल्याएर हाम्रो टाइमहरूदेखि ल्याएर होइन, अब नेगेटिभ इम्प्याक्ट एलसिडी मिटर भनिन्छ, जसलाई चाहिँ अब हाम्रो मिटरमा नेगेटिभ इम्प्याक्ट एलसिडी मिटर छ, जसको कारणले हजुरलाई अब डे लाइट सनलाइटतिर अलिकति जानुभयो भने हजुरलाई क्लियर सिन जुन डिस्प्ले मिटरमा हुनुपर्ने हो त्यो क्लियर सिन हाम्रो मिटरहरूले देखाइदिन्छ। हजुरको अगाडि कुरा गर्नुहुन्छ भने हाम्रो अगाडि हेडलाइट्स पनि एलइडीको हेडलाइट्स हुन्छ र पछाडिको पनि एलइडी टेल लाइट्स हुन्छ। एज अ नर्मल 155 सेगमेन्टको हाम्रो R15 version 3 ठ्याक्कै यो स्पोर्टी टाइप्सको लुक्समा छ भने हाम्रो MT-15 ठ्याक्कै नेकेड टाइपमा यसको ठ्याक्कै चेसिसहरू, हर्स पावरहरू, टर्कहरू अलमोस्ट सेमै छ, लिक्विड कुल इन्जिनमा हो प्लस यो। अब हाम्रो सिट हाइटको कुरा गर्दाखेरि 795 mmको, ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि हाम्रो 165 mmको ग्राउन्ड क्लियरेन्स छ, जसको कारणले यसमा बेस्ट प्लस स्पोर्टी टाइप्समा सबभन्दा बेस्ट टाइप्सकै हुन्छ यो बाइक।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।